धरानमा हर्क साम्पाङको खस्किदो लोकप्रियता, एकलकाटे शैलीले जनतादेखि जनप्रतिनिधिसम्म हैरान। कुलमानलाई प्रधानमन्त्री दाहालको निर्देशन, उद्योगमा तत्काल विद्युत कटौती नगर्नु, नेतामाथि खुकुरी प्रहार भएको छ, सरकारलाई चासो छैन, केपी ओलीको भनाई। लाखौं जनता सडकमा उतार्ने प्रधानमन्त्रीको उद्घोष, राप्रपाले भदौ 27 गते काठमाडौँमा विरोध सभा गर्ने। अल्लु अर्जुन र रश्मिकाको फिल्म पुष्पा 2 को प्रदर्शन मिति तय। टिकापुरमा बाघको आक्रमणबाट एक महिला घाइते। चक्रपथ विस्तार, कलङ्की वसुन्धरा खण्डमा सर्भिस ट्र्याक निर्माणको काम तीव्र। तेजाब पीडितको गुनासो, कानुन बन्यो कार्यान्वयन भएन, माओवादी एक हुने दिन आएको छ, विप्लवको भनाई। गीत समीक्षा, सुन्दर समीक्षाको सुन्दर जाली रुमालमा एउटा दाग। प्रधानमन्त्रीलाई राप्रपाको जवाफ, ज्यादा फुरफुर नगर्नुहोस्, आन्दोलन कस्तो हुन्छ तपाईँलाई हामी देखाउँछौँ। क्रिकेटरले धोका दिएको भन्दै पूर्व प्रेमिकाको निवेदन प्रहरीमा छलफल गराइदिन आग्रह। कञ्चनपुरमा 20 बिघा क्षेत्रफलमा लगाइएको धानबाली जङ्गली हात्तीबाट नष्ट लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यति बेला कुन ठाउँबाट हेरिरहनु भएको छ र हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा र भरपर्दो समाचारको साथमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा प्रधानमन्त्रीको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलका सम्बन्धमा देखिएको विवाद समाधान गर्न अध्ययन भइरहेको बताएका छन्। यसबारे निर्कुल नभएसम्म उद्योगमा आपूर्ति भइरहेको विद्युत बन्द नगर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रकाश ढकालको नेतृत्वमा महासङ्घ पदाधिकारी सहितको प्रधानमन्त्री निवास बालुवाटार पुगेको प्रतिनिधि मण्डलको भेटपछि प्रधानमन्त्री दाहालले नेपाल विद्युत प्राधिकरणका प्रबन्धन निर्देशक कुलमान घिसिङलाई टेलिफोन गरी उक्त निर्देशन दिएको राससले जनाएको छ। उनले यस सम्बन्धी विषयमा महासङ्घ, विद्युत नियमन आयोग र प्राधिकरणलाई सँगै राखेर छिट्टै टुङ्गोमा पुर्याउने काम आफूले पहल गर्ने समेत उनले आश्वासन दिए। प्राधिकरणले उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल 15 दिनभित्र चुक्ता गर्न भदौ 17 गते सूचना जारी गरेको थियो। उक्त सूचनामा बक्यौता महसुल चुक्ता नगर्ने उद्योगहरूको विद्युत आपूर्ति बन्द गर्ने जनाइएको छ। त्यस्तै अब अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिएका छन्। सोमबार ललितपुरमा तेजाब आक्रमण विरुद्धको आक्रमण दिवसमा जागरण दिवसमा अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकारले स्टन्टबाजी मात्रै गरेको भन्दै स्टन्टबाजी छाडेर जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने कामलाई अघि बढाउन सरकारलाई सुझाव दिए। ओलीले सरकार नै तस्करीमा संलग्न भई कमिसनखोरीमा डुबेकाले जनताको समस्या नदेखेको उनले बताए। उनले पहिले नै नाम लिएर आक्रमण गर्छु भन्दै हिँड्दा पनि सरकारले कुनै चासो नलिँदा काङ्ग्रेस नेतामाथि खुकुरी प्रहार भएको उनले बताए। उनले समाजमा हिंसा त्रास फैलाउने कुरामा सहयोगी नभएकै कारण ताप्लेजुङमा प्रहरी अधिकृतलाई हत्या गर्ने धम्की दिन आतङ्ककारी क्रियाकलाप भएको बताए। ओलीले तेजाब आक्रमणको कानुन लागू गर्न नदिने प्रयास गरे पनि आफ्नो नेतृत्वको सरकारले यस विरुद्ध कडा कानुन बनाएको दावी गरे। उनले तेजाब आक्रमण विरुद्धको कानुनलाई कडा रूपमा कार्यान्वयन नगरेसम्म यस्ता घटनामा कमी आउन नसक्ने उनले बताएका छन्। त्यस्तै अब यता अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको काम गर्न नसके राजीनामा दिन सुझाएको छ। राप्रपाले भदौ 27 गते काठमाडौँमा गर्ने विरोध सभाबारे जानकारी लिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता ज्ञानेन्द्र साईले आन्दोलन कस्तो हुन्छ प्रधानमन्त्रीलाई आफूहरूले देखाउने बताए। प्रधानमन्त्रीले समाजवादी मोर्चाको सन्देश सभाहरूमा बोल्दै लाखौं जनता सडकमा उतार्ने घोषणा गरेपछि प्रवक्ता साईले आन्दोलन राष्ट्रवादी शक्तिले देखाउने बताए। उनले भने प्रधानमन्त्री आफै हुनुहुन्छ, तर ठाउँ ठाउँमा भाषण गर्दै बर्खा सकियोस्, लाखौं जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको कुनै पनि देशमा हामीले देखेको छैन प्रधानमन्त्रीले आन्दोलन गरेको। त्यसैले राप्रपा प्रधानमन्त्रीलाई खुला चुनौती दिन चाहन्छ। अब तपाईँहरूको आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ, काम गर्न सकिँदैन भने राजीनामा दिएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ, राष्ट्रवादी शक्तिले देखाउँछौँ, उनले भनेका छन्।
त्यस्तै यता अर्को प्रसङ्ग, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ केही समय यता तीव्र आलोचनाको घेरामा छन्। कुनै समय सामाजिक सञ्जालमा हाई हाई खाएका मेयर साम्पाङको लोकप्रियता अहिले दलदलमा भासिएको छ। धराने जनतालाई पानी पिलाउन गरेको मेहनतले सामाजिक सञ्जालमा प्रशंसित बनिरहेका थिए उनी, तर धार्मिक तथा साम्प्रदायिक विवादमा स्पष्ट पक्षधरता देखाउने तथा आफ्ना विरोधीहरूलाई अधिनायकवादी शैली देखाउन थालेपछि उनको देवत्वकरणबाट दानवीकरण सुरु भएको हो। मातहतका जनप्रतिनिधिहरू पनि साम्पाङसँग सन्तुष्ट छैनन्। फ्रान्सले राजा लुई चौधौंले म नै राज्य हुँ, म नै राज्य हुँ, राज्य नै म हुँ भने जस्तो व्यवहार साम्पाङले देखाउने गरेको उनीहरूको गुनासो छ। साम्पाङले आफ्ना आलोचकहरूमाथि अत्याधिक प्रयोग गर्ने शब्दावली हो पार्टीका झोले र गुइठे। आफूले मन नपराउने कोही उपमहानगर पुगेमा यो कुन पार्टीको झोले हो भनेर उनी सिधै प्रश्न गर्छन्। आफ्नो कार्यसम्पादन र निर्णयप्रति आलोचना गर्नेहरू सबै आफूलाई असफल बनाउन लागि परेकाहरू भन्दै खनिन्छन्। मेयर साम्पाङको वृक्षारोपण कार्यक्रममा पनि पहिला जस्तो मान्छेहरू आउन छाडेका छन्। पहिला सयौंको भिडसहित वृक्षारोपणमा निस्कने गरेका साम्पाङ अहिले भने 15-20 जनाको समूहमा मात्रै देखिन्छन्। धेरै मान्छेहरूलाई चिड्याउन थालेपछि उनको वृक्षारोपण कार्यक्रममा पनि मान्छेहरू कम आउन थालेको स्थानीयहरू बताउँछन्। दर्शकवृन्द, हर्क साम्पाङको विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले लाखौं जनता सडकमा उतार्ने उद्घोष गरेका छन्। समाजवादी मोर्चाको विराटनगरमा आयोजित कार्यक्रममा उनले हिंसारहित युद्धको लागि लाखौं जनता सडकमा उतार्ने बताए। आज सुदूरपश्चिम सभा गरेपछि मोर्चाको 7वटै प्रदेशमा कार्यक्रम सकिन्छ, त्यसपछि कार्यक्रम बनाएर लाखौं जनता सडकमा उतार्ने हो, दलालहरूलाई हामीले जिउँदैछौँ भनेर देखाउनलाई उनले भने। उनले समाजवादी मोर्चाले हिंसारहित लडाईँ सुरु गरेको बताए। हामीले नयाँ लडाईँ सुरु गर्दैछौँ, हिंसावाला होइन, हतियार उठाउने पनि होइन, हामी हतियार विहीन युद्धको थालनी गर्दैछौँ उनले थपे। उनले वर्षौं जेलनेल भोगेर पार्टीका खोलेका नेताहरू अहिले रक्षात्मक हुने अवस्था आएको बताए। उनले हावाहुरीमा आएका जस्ता पार्टीहरूका कारण पुराना पार्टीहरू रक्षात्मक हुने अवस्था आएको बताए। उनले सामाजिक सञ्जाल नै हेर्ने हो भने हेरिसाध्य छैन, टिकटक एकछिन हेरौँ भन्यो, एक्लै हेर्दा पनि लाज लाग्ने जस्तो, तर तिनकै संरक्षण नयाँ भनिएका दलहरूबाट हुँदैछ। हामीले जेलनेल भोगेकाहरू भने रक्षात्मक हुने अवस्था आएको छ। उनले भने नेताहरूको एक अर्कालाई होच्याउने बानी बिग्रेकाले त्यस्तो बानी सुधार्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, 2 वर्ष अघि सुपरहिट गीत कुरा बुझ्नुपर्छ सिक्वेलका रूपमा गायक प्रकाश सपुतले ल्याएका छन् जाले रुमाल फाट्यो। रिलिज भएको 24 घण्टाभित्रै टप ट्रेन्डिङमा उक्लिएर यो गीतले हिटको पगरी गुथिसकेको छ। सपुतको कुनै पनि गीत दर्शक श्रोताले मन पराउनु र चल्नु अनौठो कुरा भएन, तर आजकल चाहिँ उनको गीत आएसँगै यसले के कन्ट्रोभर्सी ल्याउने हो भनेर प्रतीक्षा गर्न थालिएको छ। सपुत पनि कन्ट्रोभर्सीका निमित्त कुनै न कुनै मसला दिइहाल्छन्, तथापि उनको सृजनात्मक शक्ति भने दिन प्रतिदिन निखारिँदो छ। गीतको भिडियोमा कतै उनले प्रश्न उठाउने ठाउँ छ भने त्यो हो इन्डिङ। गीतको भिडियोमा कतै प्रश्न उठाउने ठाउँ छ भने त्यो हो इन्डिङ। गीत सकिएपछि प्रकाश सपुत र स्वस्तिमाले बोलेको भद्दा संवादको कथाको डिमान्ड थियो र उनले अनावश्यक रूपमा नायिकालाई एउटा भल्गर शब्द बोल्न लगाएका छन्। आफूले पनि अनुचित संवाद बोलेका छन्। सुन्दर जाले रुमालमा झिङ्गा बसे झैँ भएको छ। सपुतले गीतलाई चर्चामा ल्याउन सस्तो हत्कण्डा प्रयोग गर्ने गरेको आरोप लागेको छ। यो स्तरको गायकलाई हिट हुन वास्तवमा कुनै कन्ट्रोभर्सीको सहारा लिइराख्नु पर्दैन। उनका सृजना नै प्राप्त छन्। आफ्नो सृजनात्मक शक्तिमा विश्वास गर्दै उनले आफ्नो आगामी दिनमा कन्ट्रोभर्सीबाट टाढा रहनु श्रेयकर हुन्छ, जानकारहरू बताउँछन्। दर्शकवृन्द, यस गीतको विषयमा तपाईँको धारणा पनि कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, दक्षिण भारतीय अभिनेता अल्लु अर्जुन र रश्मिका मन्दनाको अभिनय रहने फिल्म पुष्पा 2 को प्रदर्शन मिति तय भएको छ। सोमबार निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति तय गरेका हुन्। यो फिल्म सन् 2024 अगस्त 15 अर्थात् 2081 साउन 31 गतेदेखि प्रदर्शन हुँदैछ। निर्माण टिमले भारतको स्वतन्त्रता दिवसको अवसर पारेर फिल्म प्रदर्शन गर्न लागेका हुन्। यस फिल्मको नाम पुष्पा the rule राखिएको छ। हाल फिल्मको छायाङ्कन भइरहेको छ। 2021मा रिलिज भएको पुष्पा the rise box अफिसमा सफल भएको थियो। पुष्पा सफल भएपछिदेखि नै यसको सिक्वेलको चर्चा भइरहेको छ। फिल्मले विश्वभरबाट 300 करोड भारु कमाएको थियो। त्यस्तै यता कैलालीमा बाघको आक्रमणबाट एकजना महिला घाइते भएकी छन्। जिल्लाको टिकापुर नगरपालिका 2 विजयनगर सडक टोलकी 35 वर्षीय फुलकुमारी चौधरी घाइते भएकी हुन्। सोमबार बिहान जानकी गाउँपालिका 6 स्थित कैलाशेश्वर सामुदायिक वनमा घाँस काट्न जाँदा उनी बाघको आक्रमणमा परेकी थिइन्। आक्रमणबाट उनको पेट र पिठ्यूमा चोट लागेको थियो। उनको अवस्था सामान्य भए पनि उपचारका लागि नेपालगञ्ज लगिएको टिकापुर प्रहरीले जानकारी दिएको थियो। यसअघि पनि सो क्षेत्रमा बाघको आक्रमणबाट केही व्यक्ति घाइते भएका छन्। त्यस्तै अब अर्को समाचार, कलङ्की वसुन्धरा चक्रपथ विस्तारका लागि आवश्यक सर्भिस ट्र्याक निर्माण तीव्र गतिमा अघि बढेको छ। ट्र्याक निर्माण चक्रपथ सुधार योजनाले गर्दैछ। गत साउनदेखि आयोजना गरेको ट्र्याक निर्माण सुरु गरिएको हो। ट्र्याक निर्माण गर्न कलङ्की वसुन्धरा सडकलाई 4 खण्डमा विभाजन गरिएको छ। 6 मिटर चौडाइमा बस्ने ट्र्याकको कुल लम्बाइ 8.2 किलोमिटर छ। चक्रपथ विस्तारकै दोस्रो फेजमा रहेको कलङ्की वसुन्धरा सडक अन्तर्गत हाल सामाखुसी क्षेत्रमा विस्तारको काम भइरहेको छ। त्यस्तै अब अर्को समाचार, तेजाब आक्रमणबाट पीडित भएकाहरूले सरकारले कानुन बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। सोमबार नेकपा एमाले पार्टी कार्यालय च्यासलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको साक्षात्कारमा बोल्दै पीडित प्रतिनिधि पात्रहरूले तेजाब आक्रमण विरुद्ध सरकारले कानुन बनाए पनि त्यसको कार्यान्वयन पक्षमा अझै कमजोर रहेको बताएका छन्। तेजाब आक्रमण विरुद्ध सरकारले ल्याएको कानुन पर्याप्त छ, तर त्यो कानुन कार्यान्वयनमा आएको छैन। म प्रतिनिधि सभा सदस्य समेत भएको नाताले त्यो कानुन कार्यान्वयनमा गर्न म आफ्नो व्यक्तिगत र आफू संलग्न पार्टी राजसभाका तर्फबाट पनि पहल गर्छु, प्रतिनिधि सभा सदस्य समेत रहेकी बिन्दबासिनी कंसाकारले भनिन्। त्यस्तै अब अर्को समाचार, नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान अगाडि बढ्ने सम्भावना कम बन्दै गएको छ। पहिलो चरणको अनुसन्धानपछि दायर मुद्दामा जिल्ला अदालत काठमाडौँले 16 जनालाई प्रपक्षका लागि कारागार चलान गरे पनि दोस्रो चरणको अनुसन्धान अघि बढ्ने सम्भावना कम भएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले साउन 29 गते 18 जना पीडितबाट 3वटा जाहेरी आएको बताएको थियो। सानु भण्डारी र केशव दुलालको संयुक्त टोलीले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै लमजुङ, सुनसरी, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट 1,85,92,000 ठगी गरेको भनेर जारी परेको भन्दै अपराध अनुसन्धान कार्यालयले प्रेस विज्ञप्ति जारी गरेको थियो। अपराध अनुसन्धान कार्यालयले थप अनुसन्धानका लागि भन्दै जाहेरीलाई काठमाडौँ प्रहरी परिसर टेकु पठाएको थियो। थप अनुसन्धानका लागि भन्दै जाहेरीलाई काठमाडौँ प्रहरी परिसर टेकु पठाइएको थियो। करिब महिना दिन अगाडि काठमाडौँ प्रहरीमा पुगेको यो जाहेरीमाथि थप अनुसन्धान नभएको स्रोतले हामीलाई जानकारी गराएको छ। पुरानै व्यक्तिका नाममा जाहेरी परेकाले थप अनुसन्धान हुने देखिँदैन, स्रोतले भन्यो। पहिला अनुसन्धान भएर अदालत पुगेका व्यक्तिहरूमाथि त्यही विषयमा थप अनुसन्धान हुने अवस्था नरहेको काठमाडौँ प्रहरी परिसरका एक अधिकारीले बताएका छन्। एक तर्क अगाडि सारेर दोस्रो चरणको अनुसन्धान रोकिने सम्भावना बढेको छ। प्रहरीले बेचन झा लगायतका केही आरोपीलाई पहिलो चरणमा प्रतिवादी बनाएर दोस्रो चरणको अनुसन्धानका लागि बाटो खुला राखिएको बताएको थियो। तर झाको कनेक्सन उच्च तहका नेताहरूसँग देखिएपछि उनीमाथि अनुसन्धान अगाडि नबढेको स्रोतको दावी छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका उच्च स्तरका नेताहरूसँग उनको उठबस भएको पाइयो, स्रोतले भन्यो। बेचन झा लगायतका 3 जना कहाँ छन् भन्ने विषयमा प्रहरी अनभिज्ञ भए जसरी बसेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपाका महासचिव नेतृविक्रम चन्द विप्लवले माओवादी घटक सबै एक हुने दिन आएको बताएका छन्। समाजवादी मोर्चाले विराटनगरमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कम्युनिस्टहरू चिराचिरा हुँदा अरूले फाइदा उठाएको बताउँदै महासचिव विप्लवले देशलाई गाह्रो भएको अवस्थामा माओवादी एकै ठाउँमा आउने उल्लेख गरे। कम्युनिस्टहरू चिराचिरा हुँदै गर्दा अरूले फाइदा उठाइरहेका छन्, देशलाई गाह्रो भइरहेको अवस्थामा अब माओवादी एकै ठाउँमा आउनुपर्छ, उनले थपे। सो अवसरमा उनले समाजवादी मोर्चा अग्रगामी भएको दावी समेत गरे। उनले हरेक घर घरमा मोर्चा पुर्याउने उद्घोष पनि गरे। विप्लवले सबै कम्युनिस्ट बीच भएको अन्तर्विरोधको अन्त्य समाजवादी मोर्चाले गर्ने विश्वास समेत व्यक्त गरे। जनयुद्धका कमान्डर भ्रष्टाचारको मुद्दामा फस्न नहुने बताउँदै उनले विदेशीको डलर खाएर सरकार चलाउनेहरूको दिन सकिएको उल्लेख गरेका छन्। राज्यको अन्तिम समाचार, कञ्चनपुरको शुक्लाभाटा नगरपालिका 5 गर्जमुनी र गजुवाका 25 बाढी परिवारको झन्डै 20 बिघा क्षेत्रफलमा लगाइएको धानबाली जङ्गली हात्तीको बथानले नष्ट गरेको छ। शुक्लाभाटा राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले करिब 20 बिघामा लगाइएको धानबालीमा क्षति पुर्याएको हो। स्थानीय राजबहादुर तमोली वर्षभरि खानका लागि खेतमा रोप्ने गरेको धान पाक्नै लागेका बेला जङ्गली हात्तीको बथानले खाएर सखा पारेपछि चिन्तित बनेका छन्। एक बिघामा लगाइएको धानबाली पुरै जङ्गली हात्तीले सखा पारेको उनले बताए। शुक्लाभाट राष्ट्रिय निकुञ्जबाट शुक्रबार साँझ 7 बजेतिर हात्तीको बथान धान खेतमा छिरेको स्थानीय जया धामीले बताए। वडा अध्यक्ष चक्रबहादुर खड्काका अनुसार जङ्गली हात्तीले धान बालीमा क्षति पुर्याउन थालेपछि निकुञ्ज कार्यालयलाई नियन्त्रणका लागि आग्रह गरिएको बताएका छन्। नगरपालिकाबाट मेस वायर जडानका लागि बजेटको व्यवस्था हुन नसक्दा प्रदेश र सङ्घ सरकारसँग माग गरिएको वडाध्यक्ष खड्काले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।